हाई एभ्रिवान, आज चाहिँ म बीए बीएसडब्ल्यू फोर्थ इयरको चाहिँ नेपाल अध्ययन अर्थात् नेपाल स्टडिजको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को 4वटा क्वेसन एन्सर चाहिँ बताइसकेको छु। अहिले चाहिँ क्वेसन नम्बर 5 को क्वेसन एन्सर बताउन गइरहेको छु। अब क्वेसन चाहिँ रहेको छ, नेपालका प्रमुख तालहरूको जानकारी दिनुहोस् भनेको छ। नेपालमा रहेको प्रमुख तालहरूको बारेमा चाहिँ हामीले यहाँ चर्चा गर्नुपर्ने हुन्छ। अब उत्तरमा रहेको छ, नेपालमा विभिन्न तालहरू रहेको छन्। यहाँ केही प्रमुख ताल, तलैया र कुण्डहरूको छोटो जानकारी पस्किएको छ भनेको छ। अब हेरौँ है त कतिवटा ताल छ भनेर चाहिँ यहाँ उत्तरमा। एकमा रहेको छ तिलिचो ताल। तिलिचो ताल समुद्र सतहदेखि 4919 मिटरको उचाइमा फाक्चे हिमालको काखमा रहेको छ। यो मनोरम ताल मुस्ताङको साथमा अन्नपूर्ण हिमालको उत्तरी भेग मनाङ जिल्लामा पर्दछ। यो तालको लम्बाइ करिब 4 किलोमिटर तथा चौडाइ 1.2 किलोमिटर र गहिराई करिब 200 मिटर रहेको छ। यस तालको उत्तरतिर नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमालय पर्दछ। हिउँ जल तथा ढुङ्गाको सौन्दर्यमा खुलेको हुनाले यो ताल अत्यन्तै मनमोहक छ। अब दुईमा रहेको छ रारा ताल। मुगु जिल्लामा अवस्थित यो ताल नेपालको सबैभन्दा ठूलो तालको रूपमा प्रसिद्ध छ। यसको लम्बाइ 5.2 किलोमिटर, चौडाइ 2.4 किलोमिटर र गहिराई 167 मिटर छ। यो समुद्र सतहदेखि 2990 मिटर उचाइमा रहेको छ र यसलाई महेन्द्र ताल पनि भनिन्छ। तिनमा रहेको छ फोक्सुन्डो ताल। फोक्सुन्डो ताल डोल्पा जिल्लामा अवस्थित छ। कान्जिरोबा हिमालको दक्षिण फेद तथा भेरीको मुख्य शाखा जगदुल्ला खोलाको सिरान काकमारा लेकको काखमा अवस्थित फोक्सुन्डो ताल समुद्र सतहदेखि करिब 3613 मिटरको उचाइमा अवस्थित छ। यो ताल उत्तर दक्षिणतर्फ लामो एवं पूर्व पश्चिमतर्फ चौडा देखिन्छ। यो तालको लम्बाइ करिब 4.82 किलोमिटर तथा चौडाइ 1.61 किलोमिटर रहेको छ। यो ताल तीनकुने लाम्चो आकारको छ। यो ताल रारा तालपछिको दोस्रो ठुलो र मुलुकको सबैभन्दा गहिरो ताल हो। तालको पानी अत्यन्तै चिसो भएको कारणले गर्दा यस तालमा कुनै किसिमका जीवात्मा पाइँदैनन्। अब चारमा रहेको छ छोरोल्पा ताल। यो ताल दोलखा जिल्लामा पर्दछ। यो समुद्र सतहदेखि 4580 मिटरको उचाइमा अवस्थित छ। यस तालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर र गहिराई 100 मिटर रहेको छ। यो तालमा करिब 8 करोड घनमिटर पानी रहेको अनुमान छ। फेवा ताल कास्की जिल्लाको पोखरामा रहेको फेवा तालको लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र गहिराई 24 मिटर रहेको छ। यो तालमा माछापुच्छ्रेको छाया देखिने हुनाले बडो मनमोहक हुनको साथै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। पाँचमा रहेको छ घोडाघोडी ताल। कैलाली जिल्ला अन्तर्गत महेन्द्र राजमार्गको उत्तरतर्फ हत्केलाको आकारमा 1.5 हेक्टर क्षेत्रफलमा फैलिएको घोडाघोडी ताल रहेको छ। यस तालको बीचबीचमा 4-5वटा थुम्का थुम्कीहरू बनेका छन्। यो तालको छेउमा घोडाघोडी मन्दिर रहेकोले सोही मन्दिरको आधारमा तालको नामाकरण गरिएको हो। यो तालको छेउको जङ्गलमा दुर्लभ पन्छी धनेशका अतिरिक्त अनेकौं पशुपन्छीहरू पाइन्छन्। तालभित्र माछा, गोही, कछुवा आदि पशुपन्छीहरू पाइन्छन्। अब छमा रहेको छ बेगनास ताल। रूपातालसँगै पाँचभैया डाँडाको अर्को पाखामा बेगनास ताल रहेको छ। समुद्री सतहबाट 677 मिटर उचाइमा अवस्थित 7.5 मिटर गहिरो यो ताल 225 हेक्टरमा फैलिएको छ। सातमा रहेको छ रूपाताल। कास्की जिल्ला पोखराको पूर्व उत्तरी भागमा पचभैया पर्वतको फेदमा रूपाताल छ। समुद्री सतहबाट 701 मिटरको उचाइमा अवस्थित 4.5 मिटर गहिराई भएको रूपाताल 120 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो तालमा हाल मत्स्य पालन पनि आर्थिक लाभ लिन थालिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला, यहाँ नेपालमा प्रमुख तालहरू चाहिँ 7वटा रहेको छ। 7वटाको चाहिँ यसरी यहाँ चर्चा गरिएको छ। हजुरहरूलाई म अब अर्को भिडियोमा चाहिँ यो 6 नम्बरको क्वेसन एन्सर बताउँछु। अनि अहिलेको लागि चाहिँ यति नै। अनि योभन्दा अगाडिको चारवटा क्वेसनको चाहिँ म भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ र क्वेसन एन्सरको चाहिँ फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।